सफलता तपाईको सहकार्य विवश एजुकेसन एकाडेमीको नमस्कार। लोकसेवा आयोग शाखा अधिकृत नायब सुब्बा खरिदार प्रदेश पाँचौं चौथौ तह शिक्षक सेवा आयोग अनुसन्धान अधिकृत सहायक नेपाल टेलिकम सहायक पाँचौं चौथौ तह नेपाल प्रहरी इन्सपेक्टर जवान तयारी विभिन्न संस्थान लगायतका विविध प्रतिस्पर्धात्मक परीक्षाको निम्ति अति उपयोगी महत्त्वपूर्ण प्रश्न उत्तर समाधान। यस भिडियोमा हामीले परीक्षामा सोध्न सक्ने अति सम्भावित महत्त्वपूर्ण 20वटा प्रश्नहरू समाधान गरेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, त्यस्तै गरी भिडियोलाई लाइक गर्नुहोला, च्यानललाई पनि सब्सक्राइब गरेर जोडिनुहोला। अब लागौँ आजको प्रश्नतर्फ। प्रश्न नम्बर 1, निजामती सूचना केन्द्र निर्माणका लागि चयन गरिएको स्थान कहाँ हो? निजामती सूचना केन्द्र निर्माणको लागि चयन गरिएको स्थान कहाँ हो? यसको सही उत्तर रहेको छ निजामती किताबखाना काठमाडौँमा रहेको छ। निजामती सूचना केन्द्र निर्माणका लागि चयन गरेको स्थान निजामती किताबखाना। प्रश्न नम्बर 2, निजामती कर्मचारीहरूले एकै प्रकारको पोसाक लगाउनु पर्ने व्यवस्था कहिलेदेखि गरिएको हो? निजामती कर्मचारीहरूले एकै प्रकारको पोसाक लगाउनु पर्ने व्यवस्था कहिलेदेखि गरिएको हो? यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2068 साल साउन 1 गतेदेखि गरिएको हो। प्रश्न नम्बर 3, डिप स्टक टेस्ट कुन अङ्गमा लाग्ने रोगसँग सम्बन्धित छ? डिप स्टक टेस्ट कुन अङ्गमा लाग्ने रोगसँग सम्बन्धित छ? यसको सही उत्तर रहेको छ मृगौला। डिप स्टक टेस्ट मृगौलामा लाग्ने रोगसँग सम्बन्धित छ। प्रश्न नम्बर 4, प्रशासकीय अदालत ऐन 2076 अनुसार सर्वोच्च अदालत वा प्रशासकीय अदालतमा परेको पुनरावेदनको टुङ्गो नलाग्दै पुनरावेदन दिने व्यक्ति सेवाबाट अवकाश भएमा वा निजको मृत्यु भएमा सो पुनरावेदन सम्बन्धमा के व्यवस्था रहेको छ? यसको सही उत्तर रहेको छ पुनरावेदन खारेज नहुने, अन्तिम किनारा गर्नुपर्ने हुन्छ, चाहिँ पुनरावेदन खारेज चाहिँ हुँदैन। प्रश्न नम्बर 5, नागरिक लगानी कोषद्वारा सञ्चालनमा ल्याइएको नागरिक पेन्सन योजना अनुसार पेन्सन पाउनका लागि बचतकर्ताले सामान्यतया कति वर्षसम्म रकम जम्मा गर्नुपर्ने प्रावधान रहेको छ? नागरिक लगानी कोषद्वारा सञ्चालनमा ल्याइएको नागरिक पेन्सन योजना अनुसार पेन्सन पाउनका लागि बचतकर्ताले सामान्यतया कति वर्षसम्म रकम जम्मा गर्नुपर्ने प्रावधान रहेको छ? यसको सही उत्तर रहेको छ 15 वर्षसम्म। 15 वर्षसम्म चाहिँ बचतकर्ताले रकम जम्मा गर्नुपर्ने हुन्छ। प्रश्न नम्बर 6, संयुक्त राष्ट्रसङ्घको महासभाका पहिलो अध्यक्ष को हुन्? संयुक्त राष्ट्रसङ्घको महासभाका पहिलो अध्यक्ष को हुन्? यसको सही उत्तर रहेको छ बेल्जियमका पाउल हेनरी स्पार्क हुन्। बेल्जियमका पाउल हेनरी स्पार्क। प्रश्न नम्बर 7, नेपालमा ज्येष्ठ नागरिक दिवस कहिलेदेखि मनाउन सुरु गरिएको हो? नेपालमा ज्येष्ठ नागरिक दिवस कहिलेदेखि मनाउन सुरु गरिएको हो? यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2062 सालमा। प्रश्न नम्बर 8, बायो भिलेज नमुना कार्यक्रम सञ्चालन गरिएको नेपालको पहिलो जिल्ला कुन हो? बायो भिलेज नमुना कार्यक्रम सञ्चालन गरिएको नेपालको पहिलो जिल्ला कुन हो? यसको सही उत्तर रहेको छ तनहुँ। बायो भिलेज नमुना कार्यक्रम सञ्चालन गरिएको नेपालको पहिलो जिल्ला तनहुँ जिल्ला रहेको छ। प्रश्न नम्बर 9, नेपाललाई पहिलोपल्ट कुन संविधानले हिन्दू राज्यका रूपमा घोषणा गरेको थियो? नेपाललाई पहिलोपल्ट कुन संविधानले हिन्दू राज्यका रूपमा घोषणा गरेको थियो? यसको सही उत्तर रहेको छ नेपालको संविधान 2019ले नेपाललाई पहिलोपल्ट हिन्दू राज्यका रूपमा घोषणा गरेको थियो। प्रश्न नम्बर 10, प्रशासन क्षेत्रको अध्ययन र अनुसन्धान गरी सरकारलाई सल्लाह सुझाव दिने प्रयोजनका लागि सरकारले कुन कार्य अघि बढाउने निर्णय गरेको छ? प्रशासन क्षेत्रको अध्ययन र अनुसन्धान गरी सरकारलाई सल्लाह सुझाव दिने प्रयोजनका लागि सरकारले कुन कार्य अघि बढाउने निर्णय गरेको छ? यसको सही उत्तर रहेको छ प्रशासन विज्ञको नाम सूचीकृत गर्ने। प्रश्न नम्बर 11, हाल उत्तर एटलान्टिक सन्धि सङ्गठन नेटोको सदस्य राष्ट्रहरूको सङ्ख्या कति रहेको छ? हाल उत्तर एटलान्टिक सन्धि सङ्गठन नेटोको सदस्य राष्ट्रहरूको सङ्ख्या कति रहेको छ? यसको सही उत्तर रहेको छ 32। प्रश्न नम्बर 12, मिसेस नेपाल वर्ल्ड 2024 को उपाधि जित्ने सुन्दरी को हुन्? मिसेस नेपाल वर्ल्ड 2024 को उपाधि जित्ने सुन्दरी को हुन्? यसको सही उत्तर रहेको छ डेनिला कार्की हुन्। प्रश्न नम्बर 13, अमेरिकाद्वारा प्रदान गरिने ग्लोबल एन्टी रेसिजम च्याम्पियनसिप अवार्डबाट सम्मानित हुने नेपाली अभियन्ता को हुन्? यसको सही उत्तर रहेको छ उर्मिला चौधरी। प्रश्न नम्बर 14, नेपालमा पाइने चरा प्रजातिको सङ्ख्या कति पुगेको छ? यसको सही उत्तर रहेको छ 897। प्रश्न नम्बर 15, आइसिसी T20 क्रिकेटमा सबैभन्दा धेरै रन बनाई कीर्तिमान कायम गर्ने टिम कुन हो? आइसिसी T20 क्रिकेटमा सबैभन्दा धेरै रन बनाई कीर्तिमान कायम गर्ने टिम कुन हो? यसको सही उत्तर रहेको छ जिम्बाब्वे रहेको छ। योभन्दा अघि चाहिँ नेपालले बनाएको थियो भने नेपालको कीर्तिमान चाहिँ तोडिएको थियो, जिम्बाब्वेले तोडेको छ। प्रश्न नम्बर 16, हालै काठमाडौँमा अन्तर्राष्ट्रिय वैज्ञानिक सम्मेलन कहिले सम्पन्न भयो? हालै काठमाडौँमा अन्तर्राष्ट्रिय वैज्ञानिक सम्मेलन कहिले सम्पन्न भयो? यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2081 साल कार्तिक 9 गतेदेखि 11 गतेसम्म सम्पन्न भयो। प्रश्न नम्बर 17, सरकारले जलनको उपचार गर्न नसक्ने नागरिकका लागि निशुल्क उपचारको व्यवस्था गर्ने निर्णय कहिले गरेको हो? सरकारले जलनको उपचार गर्न नसक्ने नागरिकका लागि निशुल्क उपचारको व्यवस्था गर्ने निर्णय कहिले गरेको हो? यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2081 साल कार्तिक 2 गते। प्रश्न नम्बर 18, शुक्ला साहित्य पुरस्कार 2081 कसलाई प्रदान गरियो? शुक्ला साहित्य पुरस्कार 2081 कसलाई प्रदान गरियो? यसको सही उत्तर रहेको छ भाषाविद मुकुन्द शरण उपाध्यायलाई प्रदान गरिएको छ। शुक्ला साहित्य पुरस्कार 2081 मुकुन्द शरण उपाध्यायलाई प्रदान गरियो। प्रश्न नम्बर 19, सरकारले 14 वर्ष मुनिका बालबालिकाको क्यान्सर सम्बन्धी उपचार निशुल्क गर्ने निर्णय कहिले गरेको हो? सरकारले 14 वर्ष मुनिका बालबालिकाको क्यान्सर सम्बन्धी उपचार निशुल्क गर्ने निर्णय कहिले गरेको हो? यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2081 साल कार्तिक 11 गते गरेको हो। प्रश्न नम्बर 20, सातौं साफ महिला च्याम्पियनसिप 2024 को उपाधि कसले जित्यो? सातौं साफ महिला च्याम्पियनसिप 2024 को उपाधि कसले जित्यो? यसको सही उत्तर रहेको छ बङ्गलादेश, उपविजेता नेपाल भएको छ। तपाईहरुलाई आजको भिडियो कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा राखिदिनु होला। अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने छेउमा रहेको बेल आइकन टच गरी च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोला। यस्तै खालको भिडियोहरू दैनिक रूपमा हेर्नको लागि थप जानकारीको लागि हाम्रो युट्युब च्यानल विवश एजुकेसन एकाडेमीलाई सब्सक्राइब गर्नुहोला। त्यस्तै गरी हाम्रो अफिसियल फेसबुक पेज र टिकटकमा पनि फलो गरेर जोडिनुहोला। यस्तै खालको लोकसेवा शिक्षक सेवा आयोग सम्बन्धी विभिन्न अपडेट तथा भिडियोको लागि धन्यवाद।